Welcome to my YouTube channel. Good morning सबैजनालाई। आज हामी साइकल यात्रा गर्दैछौँ। अब दाइलाई म कुर्दैछु, कहाँसम्म पुग्नेछौँ भन्ने अब दाइलाई कुरेर डिसिजन गर्नेछौँ। म पनि एक्साइटेड छु आज हामी कहाँ पुग्नेछौँ भनेर। यता चाहिँ देवघाट जाने बाटो हो है गाइज। यो चाहिँ आँपटाँडी चोक हो है। यता चाहिँ मुगलिन जाने बाटो, काठमाडौँ जाने बाटो है गाइज। ल म दाइलाई कुर्दैछु। अब कस्तो हुनेछ साइकलको यात्रा आजको। ढिलो उठ्यो आज, 4:30 बजे उठ्ने भनेको थिएँ मैले, तर ढिलो उठ्यो। दाइले फोन गर्नुभयो अनि बल्ल उठेको। ल म दाइलाई कुर्दैछु है त। फाइनल्ली दाइ पनि आइपुग्नु भयो। दाइ मर्निङ मर्निङ। ल गाइज हामी चाहिँ भोरले आइपुग्यो। अब दार्चुङ्गा आइयो, अनि दार्चुङ्गा आएपछि अनि दाइले अनि बिदा मनाउन भन्नुभयो, आज शनिबार हो भाइ, जाऊँ मुगलिन घुम्न। अब मुगलिन पुगेपछि कता कता जानेछौँ है त, म देखाउनेछु है त तपाईँहरूलाई। यता भोरले माथि, यताबाट चाहिँ यो बाटो चाहिँ थुम्की डाँडा जाने बाटो, सर माथिसम्म। अब यहाँबाट एकछिन दाइले चाहिँ यहाँ दाइलाई भेट्न आउनुभएको, यहाँ भेटेर हामी चाहिँ लाग्नेछौँ, के गर्नेछौँ त है। अब रमाइलो। ल दाइको दाइ गफ यसो चलिरह, दाइको रमाइलो गफ
हो।
लाग्छौँ त है त। ल मिठो चिया खुलाउनु भयो। ल ल गाइस हामी चाहिँ यहाँ रोटी तरकारी खान आएको है आमाकोमा। यहाँ चाहिँ माछा चाहिँ लोकल, स्पेसल लोकल माछा। यहाँ चाहिँ रोटी तरकारी अन्डा खाएर अब हामी निस्किनेछौँ है त। दाइ कस्तो फिल भइरह आज शनिबारको दिन होइन? आज हामी दार्चुङ्गा आएको थियौँ है, एक्कासी प्लानिङ चेन्ज भयो है। अब हामी अब कहाँ पुग्नेछ घुमेर तपाईँलाई देखाउनेछु।
हुँदै जाउँ। रेड बुल यार, एनर्जी ड्रिङ्क
एनर्जी ड्रिङ्क यस
यार,
मिठो छ है। ल
अघि लागेको बेलामा यस्तो मिठो भइरहेछ।
अब हामी खाजा खाएर अनि निस्किनेछौँ दाजुभाइ। आजको दिनभरिको यात्रा, दाइको पनि छुट्टी मेरो पनि छुट्टी आजको दिन। ल गाइज म पनि खाजा खाएँ है त। सेलसँग मिठो तरकारी टेस्टी छ, रेडबुलसँग इनर्जी ड्रिङ्क अनि प्रोटिनको लागि अन्डा। ल अब हामी खाजासाजा खायौँ, अब हामी यहाँबाट निस्किनेछौँ। ल हाम्रो आमाकोमा खाजा खान आइदिनु होला। यो सिमलताल, यो के न यहाँ के भन्छ ठाउँ यो, अनि यो रुखको नाम यो के होला नि, बरपिपल भएको ठाउँमा मिठो खाजा पाउँछ है गाइजहरू। अब हामी लाग्नेछौँ मुगलिनतिर। यहाँबाट 12 किलोमिटर रहेछ मुगलिन। गाइज दाइको फोटो पनि खिचियो र दामी छ है भ्यू चाहिँ, एकदम बबाल छ भ्यू चाहिँ। त्यही भएर मैले दाइको फोटो चाहिँ अस्ति नै आउँदाखेरि खिचिसकेको थिएँ।
ल गाइज हामी हिँड्दैछौँ है। हामी कुन ठाउँ पुग्यो अहिले?
अब मुगलिन पुग्नलाई 2 किलोमिटर बाँकी छ दाइ।
ओके ल, आजको यात्रा रमाइलो भइरहेछ नि। फाइनल्ली गाइज अब हामी मुगलिनको नजिक नजिक आइपुगेछौँ।
यस्तो बबाल।
ल हेर्नुहोस् त, यस्तो बवाल छ भ्यूहरू है। बाटो चाहिँ यति रमाइलो छ। आहा, साइक्लिङ गर्न शीतल पनि छ आज।
अब 2 किलोमिटर बाँकी छ दाइ। फाइनली गाइज हामी चाहिँ मुगलिन आइपुग्यौँ भन्नुभयो। ल जाऊँ न त भाइ मनकामना जाऊँ, त्यहाँ दर्शन गरेर आऊँ। अब हामी त्यहाँ मनकामना दर्शन गर्नको लागि निस्क्यौँ है गाइज। अब मनकामना दर्शन म चाहिँ एउटा पेन्टी लिनु पर्यो भनेर दाइ एउटा पेन्टी दिनु न, बक्सर नै त्यही सिम्पल दिए हुन्छ, सिम्पल। ल एकछिन म यहाँ त्यो लिनेछु अनि त्यसपछि है त गाइज। फाइनल्ली गाइज म चाहिँ अब यहाँ सामान लिएँ निस्किन लाग्यो। के छ दाइ खबर?
ठिक छ भाइ।
ल यहाँ मुगलिन आएको बेला यहाँ दाइको पसलमा आइदिनु होला, सपिङ गर्नु होला। एकदम राम्रो राम्रो भेराइटीका कपडाहरू छ है गाइज। यो जेन्ट्स वेयरहरू छ एकदम, लेडिज पनि हो। ए ल ए सबै रहेछ, जुत्ता चप्पलदेखि लिएर है। ल आउनु, एकदम दामी दामी सामानहरू छ दाइको। दाइ हाम्रो पसलको नाम के हो? ए ल यहाँ भिजिट गरिदिनु होला, एकदम एकदम मिलाएर दिनुहुन्छ हाम्रो दाजुले होइन। ल ओके, पसल भिजिट गरिदिनु होला है गाइस। एकदम दामी दामी लेडिज तथा जेन्ट्सका वेयरहरू। अनि गाइस हामी चाहिँ मनकामना आइपुग्यो। मनकामना अब यहाँबाट हामी चाहिँ भित्र लाग्नेछौँ। मनकामना चाहिँ मनकामना है गाइज। हाम्रो दाइ चाहिँ आउँदै हुनुहुन्छ। Oh yes, come on, yes yes. Finally हामी चाहिँ मनकामना आइपुग्यो। साइकल कता राख्ने? हाम्रो दाईलाई पनि हामी भेट्यौँ। दाइ धन्यवाद है,
ठ्याक्कै पुग्यो।
ठ्याक्कै पुग्यौँ।
त्यहाँबाट हेर्नु भएको थिएन।
दाईलाई पनि भेट्यौँ। हाम्रो दाईले त टिकट मिलाइदिनु भएकोमा अब हामी मनकामना दर्शन गरेर आउनेछौँ। रमाइलो पनि हुनेछ है हामीलाई। ल अब दाइ के छ खबर, कस्तो फिल भइरह?
मैले यता राखेँ, यसमा राखेँ है।
ल ल हुन्छ, ल हस्। अब हामी लाग्नेछौँ मनकामना दर्शनको लागि साइकलमा। हामी रमाइलो फिल हुँदै एकदम बबाल तरिकाले जान लागेको अब है गाइज। ल अब हाम्रो पालो आयो, हामी चाहिँ भित्र छिर्दैछौँ है। एकदम बिस्तारै जाउँ, बिस्तारै। ल हामी बस्यौँ अब दाजुभाइ। ल मेरो युट्युब च्यानल तपाईँहरूलाई पनि स्वागत छ है। आरसी भ्यू हान्नु त, भ्यू यसो सब्सक्राइब गर्नु न है।
आरसी
दामी दृश्य। ओह खतरा छ खतरा।
कसरी थाहा पायो र के हुँदो रहेछ?
ल हाम्रो यात्रा चाहिँ बब्बाल हुँदैछ एकदम फिल्डमा थकाइ एकदम महसुस। 2.5 घन्टा लाग्यो हामीलाई कुरिन्टार पुग्नलाई। बिस्तारै आइरहेको थियो दाजुभाइ। दाइ के छ खबर अनि आजको फिल, शनिबारको फिल कस्तो भइरह हो है?
थकाइ लागेको छ, म त निद्रा लागिरहेको छ यार।
अनि हाम्रो
हामी कति बजी निस्क्यो? 6 बजी होइन?
दाइ 6 बजीतिर निस्क्यौँ हामी। ल अब माथि गएर म तपाईँलाई देखाउने छु बब्बाल दृश्यहरू। तपाईँहरू पनि आउनु होला साइकलमै घुम्नलाई, एकदम रमाइलो छ। यो चाहिँ हाम्रो सरकारी पास हो है गाइज।
नहसाउ न यार।
हामी चाहिँ माथि जाँदैछौँ गाइज, बब्बाल सल्लोको रुखहरूसँगै। गाइज हामी चाहिँ अब माथि पुग्यौँ है। अब यहाँबाट झर्ने तर्खरमा बब्बाल स्टेसन आइपुग्यो। ल ओ रमाइलो रमाइलो। 80 रुपियाँ फुलको, 80 रुपियाँ, 80 रुपियाँ। ह्यान्डसम ह्यान्डसम के छ? लिइसकेछ, झोला भित्रै छ हाम्रो। ल गाइज ए घुम ल सर अहिले दिदीकोमा खाना खान आउनुपर्छ।
छुवाइयो कापे गुर्सी दिदीका गुन्द्रुकको चटनी छ्यास लाउने मेरो भाइको के छ बिचरा हल्सीको गोली बन्दुकको गोली। ब्यागहरू राखेर जानु बाबु, ब्यागहरू राख्नु पूजा सानो यही छ दिदीको माई माथि किन डबल त्रिपल हाल्नु, ब्यागहरू राखेर जानु।
यहाँ झैँ खाना खाना ल हस् ल खाना खाना ल हस्।
यहाँ छुवाइया अब चाहिँ अहिले आउनुहोस् न, खाना पऱ्यो दुईटा क्याउने केटामा।
रमाइलो है बल खाजा खाना यहाँ भेज खाना होइन दाइकोमा। ल अहिले फर्किँदा आउला है दाइ। ल एकदम हस् हस् ल। मनोकामना दर्शन गरेपछि होइन दाइ, काली दाइकोमा खाना खाना है एकदम मिठो।
काले दाइकोमा आउनुहोस् है, एकदम मिठो खाना खुवाउँछ काले।
ल पुग्यो फाइनल्ली। रमाइलो। दाइ के छ खबर? फाइनल्ली आज साइकलमा आइपुग्यो होइन। हेलो, शनिबारको भिडले गर्दाखेरि हाम्रो मनकामना एकदम प्याक छ। मनकामना माताले सबैको रक्षा गरिदिनु होला है। एकदम शनिबारको एकदम प्याक, यहाँ सबजना रमाइलो छ, दर्शन गर्नु होला मनकामनाको,
माता मनोकामनाले सुख शान्ति सुस्वास्थ्य समृद्धि दीर्घायुको आशीर्वाद प्रदान गरून्।
शान्ति समृद्धिको कामना गर्नु होला। एकदम प्याक छ, रमाइलो गर्नु होला, धैर्य गर्नु होला। मनकामना माताले सबैको रक्षा गरून् भन्दै आज हामी मनकामनामा दर्शन एकदम।
दर्शनको लागि पाल्नुभएका सम्पूर्ण भक्तजन मानभावको लागि मन्दिर परिसरमा समितिद्वारा
ल गाइज फाइनल्ली म चाहिँ मनकामना आइपुगेको छु। मनकामना माता सबैको रक्षा गरून्।
दर्शनको लागि पाल्नुभएका भने
एकदम आज शनिबारले गर्दाखेरि एकदम प्याक छ मनकामना दर्शन है गाइज। एकदम जय मनकामना माता, सबैको रक्षा गरून्।
दर्शन परिवारमा
एकदम प्याक मनकामना आज शनिबारको दिन एकदम एकदम प्याक छ है। हेर्नु न कति भिडभाड छ। ल एकदम प्याक एकदम।
निशुल्क गुटखा राख्ने व्यवस्था रहेको हुँदा उक्त स्थानमा मात्र
ल एकचोटि चाहिँ एकचोटि चाहिँ ल फेरि ल फुट्यो फुट्यो। यो चाहिँ मनकामना आउनको लागि म्याप हो है, लायन्स क्लब अफ मनोकामना।
520 रुपियाँ सही प्राप्त भएको छ।
मेरो युट्युब च्यानलमा स्वागत छ है। लोकल टिमुर, ए अर्ग्यानिक लोकल टिमुर लिँदै हुनुहुन्छ है। एकदम आमाले थपी थपी दिनु लानुभयो। काठबाट बनेको एकदम अर्ग्यानिक सामानहरू है, एकदम दामी छ। यो चाहिँ बियर खाने कप, दाइले मसला राख्ने त्यो एकदम काठबाट बनेको अर्ग्यानिक। देखाइदिनु त दाइ कस्तो छ भित्र, एकदम दामी छ। ल हाम्रो तोप बन्दुक है।
ल मनकामना दर्शन गरिसकेपछि खाजा नास्ता खाना स्पेसल मिठो खानुपर्छ भने यता काले दाइको नमस्ते गार्डन रेस्टुरेन्ट थकाली भान्साको चट्ट दर्शनपछि कालेलाई सम्झेर आउनुहोस्, मिठो खाना खुवाउँछ। बासमती चामलको खाना दाउराले बनाएको सोल्टी मिसाको लोकल खुसी माछाको तमको फापरको टिन्डो हरि दाइको साग सलाद पकडाले बुझे मुलाको अचार आतो तातो खानामा घिउ
चामलको खाना दौराले बनाएको सिलौटो आप्सेको गोल भएको छ टिमिर मिसाको घिउ परी छुवाइया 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 लेखापे गुर्सी दिदीका गुन्द्रुकको चटनीको छ चस्मा लाउने मेरो भाइको के छ विचार? हजुरको गोली बन्दीको गोली बसौँ खाना स्पेसल।
अब मनकामना पनि दर्शन गरियो। अब रेडबुलको साथमा है। बाई ल दिदीकोमा खाना खान आइदिनु होला।
ल बाई बाई, शुभ यात्रा, राम्रोसँग जानुहोस्,
च्वाइँ च्वाइँ झ्वाइँ हामी लाग्यौँ। हस् बाबाई दिदी। ल यहाँ मिठो खाना जाउँ दाइ।
जाउँ जाउँ
मनकामना पनि दर्शन गरियो। अब हामी फर्किँदैछौँ है। दाइले यहाँ टिकट पास गर्दै हुनुहुन्छ। अब पनि दर्शन गरियो। अब हामी दाजुभाइ फर्किँदै। अब तलको भ्यू बबाल छ, ल हेर्नु त तलको भ्यू एकदम बबाल, त्रिशुली नदीको साथमा बबाल भ्यू।
है भाइ।
सुन्तला हो दाइ, सुन्तला खतरा छ है।
लाल कालो आएको भाइ, हामी थारूहरू कालो भएर हो क्या कालो आउने?
कालो भएर घाममा हिँडेर, घाममा हिँड्यो यत्रो, त्यही भएर अनि
के लाउनु त यार गोरो हुनलाई?
दामी छ। अब बोरो प्लस
बोरो प्लस लाउने नै हो त।
तर तलको भ्यू चाहिँ बबाल छ त यार,
कस्तो दामी छ त हौ।
दामी छ क्या,
वाउ,
नाइस। आज साइकलमा मनकामना आइयो है दाइ, मनकामना पनि दर्शन गरियो, सोचेको कुरा पुरा भयो।
सोचेको कुरा।
हाम्रो फेरि एक दिनै प्लानिङ हुन्छ कि दाइ होइन?
आहा, अहिले त कस्तो त्यो अघि त एकदम कालो भइरहेको थियो भाइ, अहिले त एकदम गोरो भइरहेको छ, कारण के रहेछ?
आज जाने यो अघि चाहिँ दाइ बोरो प्लस नलाएर हो, अहिले बोरो प्लस अलिअलि दले त्यही भएर हो।
ए ल ल ल
दामी दामी
भाइ कस्तो भइरहेछ फिल?
बबाल दाइ बबाल, उकालो टप छ। मनकामना हो गेटबाट कमन दाइ, कमन कमन। ए कट्यो कट्यो, दामी दामी, कट्यो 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 कट्यो, बिस्तारै कट्यो। के छ खबर? आज दाइले सम्झी सम्झी हामी माछा खाना खान आएको। मनकामनाबाट फर्केर हामी चाहिँ सुन्तलाको बोटमा, सुन्तला चाहिँ फलिसकेको रहेछ, हेर्नु न या सुन्तला। लोकल माछा आइसक्यो।
यता देखाऊ,
अब लोकल माछा कस्तो छ?
बवाल रहेछ यार।
बवाल है
यो पो हो त यार रियल टेस्ट।
लोकल माछा। हामी चाहिँ मनकामना पनि गइयो अनि कुरिन्टारबाट झरेर यता माछा खान, यहाँ अब खानासाना खाएर अब निस्किने है त, मुगलिन हुँदै अनि घरतिर। यो चाहिँ एकदम लोकल स्पेसल झोलवाला माछा खाना आइसक्यो। हामीले दाजुभाइ खाना है त,
वाउ, न
ठिक छ। मैले पनि खाना खाएँ है लोकल माछासँग स्पेसल। हाम्रो चाहिँ यो चाहिँ आफू खैरनीबाट मुलिन जाने बाटो र मुलिनबाट आफू खैरनी बाटोमा गुरुङ खाजा घर छ। त्यहाँ चाहिँ स्पेसल
लोकल माछा
लोकल माछासँग अर्ग्यानिक आलुसँग एकदम पहाडको फर्सी उल्टासँग
अनि त्यसपछि पतेना
लोकल खिरासँग अनि यो पतेनाको अचार,
टमाटर र पतेना, पुदिना हो कि पुदिना के हो भन्छ, पुदिना
टमाटर र पतेना मिठो। तपाईँहरू पनि पोखरा जाँदै हुनुहुन्छ भने खाना खान यहाँ आउनु होला, मिठो छ। र पोखराबाट फर्किँदै हुनुहुन्छ भने पनि
यसो छिरेर जानु होला।
खाना खाएर जानु होला, एकदम मिठो। हामी त 5 प्लेट फ्राई माछा खायौँ लोकल, अनि यो चाहिँ झोल माछा। गाइज यो चाहिँ हाम्रो काली गण्डकी नदी, हेर्नु त गाइज, बबाल भ्यू छ। लोकल माछा यार,
यो त के हो,
के हो दाइ, खै खतरावाला माछा यार है। आमा मिठो खाना खुवाउनु भयो दाइ, के छ खबर? हाम्रो यो होटलको नाम के अरे दाइ?
गुरुङ खाने हो।
गुरुङ खाजा घर। ल यो हाम्रो तिन पानी लान लाग्यो है, प्योर कोदोको खाना आउनु होला। हामी चाहिँ मुगलिन आइपुग्यौँ है गाइज। यो चाहिँ मुगलिनको पुल, मुगलिन आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी घरतिर लाग्नेछौँ। यो चाहिँ हाम्रो सिग्नेचर ब्रिज, बबाल छ है, हेर्नु न, बिना पिलरमा यस्तो दामी छ यो मुगलिनको यो अहिलेको नयाँ लेटेस्ट पुल।
लेटेस्ट
यो चाहिँ हाम्रो ओल्ड is gold pull. Guys हामी चाहिँ मुगलिनबाट यहाँ दासढुङ्गा पुग्यो। दासढुङ्गाको पुलबाट हामी चाहिँ यहाँ खाजा खाना छिरेको। दाइ कस्तो छ खाजा?
मिठो छ।
अनि यो कस्तो छ यो कोदोको प्योर झोल होइन? हामी माछा खाजा सेट।
कोदो होइन, पानी
अब यहाँमा खाजा खाएर देवघाट निस्किने छौँ है।
पानी हो, पानी।
माछा पनि एकदम चाख्न मन लाग्यो है, एकदम लोकल ग्रेभी माछा। दाइ आज घुमेर आइयो, फिल कस्तो भइरह त
एकदम थकाइ लागिरहेको छ यार, कतिखेर घर पुग्नु जस्तो भइरहेको छ मलाई।
है?
एकदम विकनेस बनायो, तर एकदम शरीर चाहिँ चुस्त फुर्त छ कि।
ल रमाइलो छ है। ल हस्, ओके। हाम्रो यो नारायणीको पुल। फाइनली गाइज हामी चाहिँ आज घुमेर चाहिँ आइपुग्यौँ। त्यही भएर है गाइज एकदम रमाइलो घुमघामाइ भयो, घुमाइ भयो।